माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म सङ्गीता तिमिल्सनाको नमस्कार। आजका प्रमुख समाचार प्रवीण अधिकारीबाट सुन्नुहोस्।
निजगढ विमानस्थलमाथि षड्यन्त्र नगर्न पर्साका जिल्ला नेताहरूको आग्रह। तिहारमा कार्यस्थल नछाड्न कर्मचारीलाई प्राधिकरणको निर्देशन। प्रदेश सरकारले पाउनुपर्ने अधिकार कुनै हालतमा नछाड्ने। स्थानीय युवाको लगानीमा साबुन उद्योग सञ्चालन। सिन्धुपाल्चोकमा आगलागीबाट एकजनाको मृत्यु। मंगलबारदेखि सेयर बजार अनलाइन प्रणालीमा। 7 वर्षीय बालिका बलात्कार गर्नेलाई 10 वर्ष जेल सजाय। काठमाडौंमा राति 10 बजे र रुपन्देहीमा 9 बजेपछि देउसी भैलो खेल्न नपाइने। उत्तर कोरियाली नेता र क्युवाका राष्ट्रपतिबीच भेटवार्ता। र विश्वकप प्याराग्लाइडिङको उपाधि दक्षिण कोरियालाई।
अब सुन्नुहोस् समाचार विस्तारमा। पर्साका नेताहरूले बाराको निजगढमा कुनै पनि हालतमा अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्ने बताएका छन्। उनीहरूले अन्तर्राष्ट्रिय विमानस्थल बन्न नदिन केही राजनीतिक दल र वातावरणविदहरूका लागि परेको भन्दै विकासको बाधक नबन्न आग्रह गरेका छन्। राष्ट्रिय गौरवको आयोजनालाई असफल बनाउने षड्यन्त्र भइरहेको पनि उनीहरूको जिकिर छ। नेपाल विद्युत प्राधिकरणले तिहारमा आफ्नो उत्पादन केन्द्र र साइट नछाड्न विद्युत उत्पादन सञ्चालन सम्भार विभागका मातहतका कर्मचारीलाई निर्देशन दिएको छ। विगतमा कम्युनिस्ट कर्मचारीलाई निमित्तको जिम्मेवारी दिएर विद्युत केन्द्र प्रमुख, शाखा प्रमुख र इन्जिनियरहरू कार्यस्थलमा नबस्ने गरेको भन्दै प्राधिकरणले चाडपर्वमा विद्युत केन्द्रहरूको अहम भूमिका हुने भएकाले आफ्नो जिम्मेवारी पन्छाएर नहिँड्न निर्देशन दिएको हो। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले प्रदेश सरकारले कसैसँग कुनै अधिकार नमाग्ने तर प्रदेश सरकारले पाउनुपर्ने अधिकार कुनै हालतमा नछोड्ने बताउनु भएको छ। आजदेखि जनकपुरमा सुरु भएको 3 दिने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय प्रदेश स्तरीय प्रगति समीक्षा गोष्ठी कार्यक्रमको सम्बोधन गर्दै मुख्यमन्त्री लालबाबु राउतले बताउनु भएको छ। अब बाँकी समाचार पासाङ टी शेर्पाबाट सुन्नुहोस्।
रुकुमको 8 बिस्कोट नगरपालिका 11 सिम बजारमा साबुन उद्योग सञ्चालनमा आएको छ। स्थानीय युवाको लगानीमा ठुलोभेरी मल्टिपर्पज कम्पनी प्राली मार्फत साबुन उद्योग सञ्चालन गरिएको हो। साबुन बनाउन आवश्यक कच्चा पदार्थ चिउरी प्रशस्त पाइने भएकाले उद्योग सञ्चालन गरिएको कम्पनीका सहनिर्देशक वीरबहादुर कामीले बताउनुभयो। पहिलो चरणमा करिब 2000 साबुन उत्पादन गरिएको छ। उत्पादित साबुन बिक्रीको तयारी भइरहेको छ। प्रतिगोटा मूल्य रु 50 कायम गरिएको सो साबुनको नाम चिउरी हर्बल साबुन राखिएको छ। साबुन उत्पादनका लागि स्थानीयवासी प्रेमवीर कामी, जयमती कामी, वीरबहादुर कामी, नबिना कामी र रत्ने कामीले रु 15 लाख लगानी गर्नुभएको छ। उद्योगबाट उत्पादित साबुन जिल्लाको विभिन्न बजार तथा छिमेकी जिल्ला जाजरकोट, डोल्पा र सल्यान पठाउने योजना रहेको कम्पनीका निर्देशक प्रेमवीर कामीले बताउनु भएको छ। सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिका 5 घुन्सामा गैराती 1 बजे जितबहादुर गोलेको घरमा आगो लाग्दा उहाँका 12 वर्षीय छोरा राजु गोलेको मृत्यु भएको छ। राति घरमा अरू कोही नभएको समयमा आगो लाग्दा छोराको मृत्यु भएको परिवारले जनाएको छ। घरमा कसरी आगो लाग्यो भन्ने बारे अहिलेसम्म खुल्न सकेको छैन। आगलागीबाट जितबहादुर गोलेको घर पूर्ण रूपमा जलेको छ भने करिब 2,50,000 रुपैयाँ बराबरको धनमाल नष्ट भएको प्रहरीले जनाएको छ। मंगलबारदेखि सेयर कारोबार अनलाइन प्रणालीबाट हुने भएको छ। धितोपत्र बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्डको निर्देशन अनुसार नेपाल स्टक एक्सचेन्जले पूर्ण स्वचालित अनलाइन प्रणाली कार्यान्वयनमा ल्याउन लागेको हो।
7 वर्षीय बालिकालाई बलात्कार गरेको कसुरमा उदयपुरका एक युवालाई जिल्ला अदालतले 10 वर्ष कैद र पीडितलाई 20,000 रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराउन आदेश दिएको छ। न्यायाधीश तीर्थराज केसीको एकल इजलासले आइतबार चौदण्डी गढी नगरपालिका 2 माडीबासका रबिन राईले बलात्कार गरेको कसुर ठहर गर्दै यस्तो फैसला सुनाएको हो। जिल्ला प्रशासन कार्यालय र महानगरीय प्रहरी परिसरले 10 बजेसम्म मात्र देउसी भैलो खेल्न पाउने गरी समय तोकेको छ। त्यसभन्दा बढी समय देउसी भैलो खेलेमा कारबाही गरिने प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्यले जानकारी दिए। साथै जिल्ला प्रशासन कार्यालय रूपन्देहीले पनि सोमबार एक विज्ञप्ति मार्फत देउसी भैलो जस्ता सांस्कृतिक कार्यक्रम 9 बजेसम्म मात्र खेल्न र त्यसपछि नखेल्न निर्देशन दिएको छ।
प्योङयाङ भ्रमणमा रहेका क्युबाका राष्ट्रपति मिगल डायज कनेल र उत्तर कोरियाली नेता किम जोङ उनबीच उत्तर कोरियाली राजधानी प्योङयाङमा भेटवार्ता भएको छ। उनीहरूबीच अत्यन्त महत्त्वपूर्ण र समसामयिक अन्तर्राष्ट्रिय मुद्दाबारे छलफल भएको उत्तर कोरियाली सरकारद्वारा सञ्चालित सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। गएको जुन महिनामा उत्तर कोरिया र संयुक्त राज्य अमेरिकाबीच भएको उच्च स्तरीय वार्ता लगत्तै वासिङटनले क्युबामाथि आर्थिक नाकाबन्दी लगाएको थियो। गत आइतबार क्युबाली राष्ट्रपति उत्तर कोरियाको प्योङयाङ स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्दा उत्तर कोरियाली नेता उनले उनलाई विशेष स्वागत गरेका थिए। त्यस अवसरमा क्युबाली राष्ट्रपतिको सम्मानमा उत्तर कोरियाली सेनाले 21 तोपको सलामी पनि अर्पण गरेको बताइएको छ। उत्तर कोरियाली समाचार समिति केसीएनएले उनीहरूबीचको वार्ता महत्त्वपूर्ण रहेको बताएको छ। दक्षिण कोरियाले नेपालमा पहिलोपटक आयोजित विश्वकप प्याराग्लाइडिङ एकुरेसी प्रतियोगिताको उपाधि जितेको छ। नेपाल प्याराग्लाइडिङ सङ्घको आयोजनामा भएको प्रतियोगितामा कोरियाले 3 स्वर्ण हात पार्यो। स्याङ्जाको सोरेक मैदान र डौवाफाँटमा सम्पन्न विश्वकपमा दक्षिण कोरियाले 12 अङ्क बटुलेको थियो। कोरियाले खुला, एकल तथा समूह चरणमा कब्जा जमाएको हो। कोरियाका स्याङजु लिमले 6 राउन्डमा 12 अङ्क बटुल्दै खुलातर्फ उपाधि जिते। 18औं एसियन खेलकुद प्रतियोगितामा ऐतिहासिक रूपमा रजत जितेको नेपाली टोलीका सदस्य युकेश गुरुङ खुलातर्फ 33 अङ्कका साथ 8औं स्थानमा रहे।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुतिमा आजको समाचार। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गरी हाम्रो युट्युब च्यानललाई समेत सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजको लागि कार्यक्रम निर्माता आरके सुवेदी, प्राविधिक सम्पादक राज तिमिल्सेना, समाचार सम्पादक आकाश शेर्पा र सागर विभोर सहित हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।